काठमाडौँको दक्षिण भेगमा अवस्थित दक्षिणकाली मन्दिर हो यो। हजारौं श्रद्धालुको आस्था जोडिएको यो धार्मिक स्थलमा दैनिक रूपमा भक्तजनको आवत जावत भइरहन्छ। तर आज हामी मन्दिरभित्रको होइन, मन्दिर नजिकैको यो सडक किनारमा भेटिएका एकजना कलाकारको कथा सुनाउँदैछौँ, जसले आस्थालाई आफ्नो क्यानभासमा उतारिरहेका छन्। दक्षिणकाली जाने पहाडी राजमार्ग किनारमा बसेर उनी प्रत्यक्ष अर्थात् लाइभ आर्ट गरिरहेका छन्। वरिपरि गुडिरहेका सवारी साधन, मन्दिरतर्फ जाने भक्तजन र प्राकृतिक वातावरणबाट प्रेरणा लिँदै उनी आफ्नो सिर्जनामा व्यस्त छन्।
मलाई आजको चाहिँ विषय खास गरी यो यहाँको मन्दिर, यहाँको चाहिँ पूजा भन्दा पनि उहाँको चाहिँ यो कलाले तानेको छ र म उहाँलाई यहाँ धेरै समयदेखि निहालेर बसिरहेको छु, उहाँको कामलाई हेरिरहेको छु। उहाँको चाहिँ बडो मजाको कला यसरी लाइभ उहाँले चाहिँ यहाँको चाहिँ यो पछाडिपट्टिको यो घर अनि यही चाहिँ यहाँको चाहिँ स्थलमा भएको यो चाहिँ ससाना टहरामा भएका यी सामग्रीहरूलाई उहाँले लाइभ बनाइरहनु भएको छ।
दक्षिणकाली मन्दिर धार्मिक आस्थाको केन्द्र हो। यही आस्थाको यात्रामा निस्किएका मानिसहरूको भिडबीच एकजना कलाकारले आफ्नो छुट्टै संसारमा हराइरहेका छन्। उनी रङ र रेखा मार्फत यहाँको संस्कृति, वातावरण र भावनालाई क्यानभासमा उतार्ने प्रयास गरिरहेका छन्। यिनका अनुसार दक्षिणकाली केवल धार्मिक स्थल मात्रै होइन, सिर्जनाको स्रोत पनि हो। यहाँ आउने मानिसका अनुहारमा देखिने विश्वास, वरपरको प्राकृतिक सौन्दर्य र सांस्कृतिक वातावरणले चित्रकलाका लागि विशेष ऊर्जा प्राप्त हुने गरेको छ। कला र आस्था फरक विधा जस्तो देखिए पनि दुवैले मानिसको भावना र विश्वासलाई अभिव्यक्त गर्छन्। मन्दिरमा भक्तजनले प्रार्थना मार्फत आफ्नो भावना व्यक्त गर्छन् भने कलाकारले त्यही भावना रङ र रेखामा उतार्छन्। दक्षिणकालीमा आउने अधिकांश मानिस देवीको दर्शनका लागि आउँछन्, तर यही यात्राका क्रममा आज उनीहरूले सडक किनारमा सिर्जना भइरहेको कला पनि देख्न पाएका छन्।
यसरी बिस्तारै बिस्तारै उहाँको चाहिँ आर्ट्स हेर्नका लागि यहाँ दर्शनार्थीहरू, यहाँ आउनेहरूको भिड नै लागिरहेको छ। यो कलाको सम्मान गर्नुपर्दछ है। कलाको सम्मान, प्रतिभाको सम्मान हुन सकेन भने मजा हुँदैन। अनि हामीले चाहिँ हरेक मान्छेसँगको खुबी, क्षमता र कलालाई सम्मान गर्न सक्नुपर्छ र यहाँ उहाँको सम्मानका लागि पनि अनि उहाँले गरिरहनु भएको कामको चाहिँ कामले मानिसहरू, सर्वसाधारणहरूको ध्यान तानिरहेको छ।
यसले धार्मिक पर्यटनसँगै कला र संस्कृतिको अर्को आयाम प्रस्तुत गरिरहेको छ। दक्षिणकालीमा देवीप्रतिको आस्था जति बलियो छ, यहाँको वातावरणले जन्माउने सृजनशीलता पनि त्यत्तिकै आकर्षक देखिन्छ। मन्दिर जाने बाटोमा भेटिएका यी कलाकारले देखाए झैँ आस्था र कला दुवै मानव भावनाका शक्तिशाली अभिव्यक्ति हुन्।
म अहिले चाहिँ यहाँ यो दक्षिणकाली माताको मन्दिर यहाँ दर्शन गर्ने दर्शनार्थीहरूको भिडभाड भएको ठाउँमै छु। यो चाहिँ हेटौँडा काठमाडौँको यो चाहिँ पहाडी राजमार्ग पनि हो। यो ठाउँमा आज चाहिँ अलिक फरक खालको दृश्य छ। यहाँ चाहिँ एकजना उहाँ सरले लाइभ यहाँ चाहिँ आर्ट गरिरहनु भएको छ। उहाँको आर्ट चाहिँ देख्नका लागि देख्नेहरू भनौँ न, यहाँ हिँड्दै गर्दाखेरि उहाँको यो चाहिँ सिर्जना, उहाँको कला यहाँ चाहिँ अलिक फरक खालका चाहिँ देख्न पाइएको छ। यहाँ दर्शन गर्न आउनेहरू, मन्दिरमा दर्शन गर्न आउनेहरू उहाँसँग चाहिँ उहाँको कामलाई चाहिँ क्याप्चर गर्ने, फोटो खिच्ने चाहिँ गरिरहनु भएको छ। कुनै कुनै बेला त भिड नै लागिरहेको छ। र म यति बेला उहाँ सरसँगै यो विषयमा थोरै अलिकता चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छु। सरलाई सबभन्दा पहिला स्वागत छ।
नमस्ते।
सरको चाहिँ एकचोटि परिचय चाहिँ भनिदिनु न, यसो तपाईँ काम गरिरहनु भएको छ, हुन त डिस्टर्ब गर्न पनि मन लागेको छैन।
ठिक छ, मेरो नाम दिपेश तिमल्सेना हो।
हजुर।
अहिले चाहिँ म यही अगाडि देखेको दृश्य बनाइरहेको छु। यसलाई चाहिँ मुड क्याप्चरिङ भन्छ।
ए
यहाँको माहौल यसो एकदम छोटो समयमा क्याप्चर गर्नु खोजिन्छ यो पेन्टिङमा चाहिँ।
हजुर। ए मुड क्याप्चरिङ भनेको यो चाहिँ, यो त अब यहाँ त मुभमेन्ट त भइरहेछ नि त होइन?
हजुर हजुर, एकदम मुभेबल, एकदम मुभेबल हुन्छ। तपाईँको इभन लाइट पनि अब छैन अहिले, लाइट अघि एकछिन आएको थियो, अनि त्यो लाइटहरू हेरेर अब
हजुर। बिहान कति बजीदेखि त हजुर हुनुहुन्छ यहाँ?
म त्यस्तै 8 बजेदेखि
ए अब अहिले तपाईँले कति पर्सेन्ट चाहिँ काम सक्नुभयो यहाँ तपाईँको दृष्टिले चाहिँ?
अब लगभग लगभग सकियो। म कतै केही थपेर राम्रो हुन्छ कि भनेर हेरिरहेको हो, नत्र धेरै टाइम यसमा काम गर्दा नि बिग्रिन्छ, फेरि चाहिने ठाउँमा मात्रै गर्नुपर्ने हुन्छ।
ए भनेपछि बिहान 8 बजीदेखि चाहिँ हजुर यहाँ चाहिँ हुनुहुन्छ भनेपछि अहिले कति बज्यो?
हजुर, अहिले 12 11।
अहिले 12 बज्दैछ, 11 बजेर 51 मिनट गइसक्यो।
हजुर हजुर
एउटा चाहिँ गजबको सिर्जना त तयार भइसकेको छ नि त, अब यसलाई सिँगारी काम मात्रै भइरहेछ नि अब।
हजुर हजुर, लगभग अब धेरै काम हुँदैन यसमा, अब यसमै अलिअलि देखेको कुरा थप्ने अनि धेरै नचलाउने। अब यसलाई
ए
काम गर्दै बोलौँ है दाजु।
हुन्छ नि। सरस्वती यसरी चाहिँ एउटा यो चाहिँ तपाईँले यो जुन आर्ट्स तयार गर्नलाई अहिलेसम्म तपाईँको अनुभवले चाहिँ कति समयसम्म लाग्नु भएको छ?
हजुर हजुर, भन्नाले एउटा यस्तो सानो गर्नलाई तपाईँको टाइमिङको कुरा चाहिँ कहिलेकाहीँ 2 घन्टा पनि, कहिलेकाहीँ 4 घन्टा।
सानो यस्तो जुन खालको यो
अब के कुरा बनाइराखेको छु भन्नेमा पनि भर पऱ्यो। अब यो चाहिँ अलिकति बिजी नै छ सब्जेक्ट, अलि धेरै कुरा छ। अब धेरै कुरामा पनि अब कति कुरा त मैले बनाएकै छैन नि त, के कुरालाई राख्ने हटाउने भन्ने त्यसरी नै गइरहेछ। अनि सब्जेक्ट त्यही अनुसार भयो भने अब 1 घन्टा आधी घन्टामा पनि गरिरहेको हुन्छ।
अनि यहाँ चाहिँ हजुर पहिलोचोटि आउनु भएको कि पहिला नै आउनुहुन्थ्यो?
म जस मन्दिर आइरहेको थिएँ,
अनि यो यही कामको लागि?
यही कामको लागि चाहिँ आज आएँ।
ए
यो दृश्य चाहिँ मन परेर यहाँ आइयो भनौँ न।
तपाईँहरू सरस्वती हिँड्दै गर्दाखेरि के हिँड्दै हिँड्दा त एक खालको चाहिँ त्यो परिकल्पना चाहिँ आइहाल्छ होला है यहाँनिर गर्न पाए।
यही गर्ने भएर होला सायद दृश्य नै पेन्टिङ जसरी नै हेरिन्छ। अब अरू यस दृश्यलाई मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट पारामा हेर्नुहुन्छ होला, तर हामीले चाहिँ यसमा अब हेर्दाखेरि त्यो गरिराख्ने भएर कति कलर छ, कति टेम्परेचर छ, सबै कुरा त्यसमै ध्यान गइरहेको हुन्छ भनौँ न। बाँकी बेला पनि पेन्टिङ नगर्दा पनि।
कति भयो नि हजुरले गर्न थाल्नु भएको यस्तो काम?
मैले भयो तपाईँको 15 वर्ष जस्तो।
ए लामै समय भइसकेछ।
हजुर हजुर,
अनि यहाँ मजाले तपाईँले यहाँ चाहिँ झोला बोकेर, छाता बोकेर होइन, यो तपाईँको
मनसुन छ, सबै चाहियो नि, छाता पनि।
अहिलेसम्म यस्तो चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो तपाईँले अघि चाहिँ यसलाई लाइभ के भन्नु?
यसलाई लाइभ पेन्टिङ भन्छ, अनि हाम्रै भाषामा चाहिँ प्लेन एयर पनि भन्ने गरिन्छ।
लाइभ पेन्टिङ।
यो चाहिँ फ्रेन्च वर्ड हो। अनि यो चाहिँ विशेष गरी अब यहाँको मुड क्याप्चर गर्नको लागि विशेष गरिन्छ, स्टुडियो हेल्पको लागि भनौँ होइन।
मुड क्याप्चर।
अनि नेचरबाट अब कलर लेख्दाखेरि नेचर त अलवेज गुरु नै भयो नि त सबैको लागि, अनि त्यही कुरा सिक्नलाई पनि हो।
हो नि, हो नि। हो। अहिलेसम्म कति जति चाहिँ यसरी चाहिँ बनाउनु भयो तपाईँको चाहिँ अनुभवले, कामले कति जति चाहिँ यस्तो खालको लाइभ आर्ट चाहिँ गर्नुभयो हजुरले?
यो चाहिँ अब कलेज पढ्दादेखि नै गरिन्थ्यो, अलि लागि परेर चाहिँ तपाईँको मैले लकडाउनदेखि गरिरहेछु। भन्नाले हाम्रो 2019मा लकडाउन भयो होइन, अब त्यो टाइमदेखि चाहिँ अलि यो बाहिर गर्ने मुड क्याप्चर गर्ने पेन्टिङ चाहिँ अलि धेरै गरिरहेछु भनौँ न।
अनि यो चाहिँ बेच्ने हो यो खास कि केमा युज हुन्छ यो, कहाँ चाहिँ पठाउने हो यो?
अब यो बेच्ने होइन पनि हो पनि, दुइटै। जस्तै अब कस्तो पेन्टिङ निस्किन्छ बनाउँदै गर्दाखेरि, अब कुनै राम्रो पनि निस्किन सक्यो, कुनै अब मान्छेलाई मन नपर्न पनि सक्छ होइन, त्यो भर हुँदैन।
हजुर।
खास विशेष गरी अब यो चाहिँ तपाईँले एक्जिबिसनमा देख्न सक्नुहुन्छ यस्तो काम चाहिँ।
हो, एक्जिबिसनहरूमा प्रायः देखिन्छ।
हजुर, त्यस्तोमा गइरहेको हुन्छ। अब पेन्टिङ सकिँदासम्म कस्तो बन्छ त्यो मलाई पनि थाहा हुँदैन, अनि त्यही अनुसारै अब यो अगाडि बढ्छ यसको अरू कुरा।
यो तपाईँको रुचि हो कि व्यावसायिक हिसाबले यही गर्छु भन्ने हो कि के हो खासमा?
खास मेरो रुचिबाट यो व्यवसायतिर पनि गयो। सुरुमा त अब रुचिबाटै सुरु भयो भनौँ न।
हजुर। पछि व्यावसायिकतातिर पनि लाग्नुभयो भनेपछि अहिले तपाईँको चाहिँ रोजीरोटीदेखि सबै कुरा यसैले चलिरहेछ।
हजुर, यसमै लाग्यो सबै। हजुर हजुर
ए, सक्यो अब यो लेखेपछि होइन?
हजुर हजुर, लगभग लगभग।
आहा, कस्तो
अब एकछिन हेर्छु पछाडिबाट कहीँ केही थप्नुपर्ने घटाउनु पर्ने भयो भने अनि अलिअलि अब
यो यस्तो चाहिँ काम गर्ने कलाकार पनि भन्छ,
बिल्कुल कलाकर्मी त हो।
कलाकर्मी नै हो नि होइन?
हजुर
तपाईँले यहाँ काम गरिराख्दाखेरि म यहाँ चाहिँ लामै समय 1 घन्टाभन्दा चाहिँ कम भएन, लामै समयदेखि तपाईँलाई निहालिरहेको छु मैले।
हजुर हजुर
यहाँ आउने मान्छेहरू, यो मन्दिर अवलोकन गर्न आउने, दर्शन गर्न आउनेहरू पनि यहाँ आएर तपाईँको कामलाई हेर्ने, फोटो खिच्ने, भिडियो खिच्ने गरिरहनु भएको छ।
हो।
समग्रमा यो पेसामा लाग्ने, यो काममा लाग्नेहरूको चाहिँ, लाग्नेहरूलाई चाहिँ समुदायले, सोसाइटीले कस्तो खालको रेस्पोन्स गर्दो रहेछ?
अब सबैलाई एउटै रूपमा हेर्न पनि मिल्दैन, एकदम अब सबैलाई मनपर्छ भन्ने पनि हुँदैन।
हजुर।
कतिले त अब के गरे अहिलेको जमानामा यस्तो हातले के गरे, फोटो खिचे कति राम्रो आउँछ भन्नुहुन्छ।
हो नि, अहिले त
अब कसैले देखिहाल्नुभयो आएर राम्रो पनि भन्नुहुन्छ, त्यो दुइटै कुरा छ।
यसमा चाहिँ तपाईँलाई सबभन्दा यो यसमा केले प्रेरित गर्यो तपाईँलाई यो आर्टमा लाग्नको लागि?
तपाईँको एउटा कुरा त आनन्द भन्नुपर्छ सबसे सुरुको कुरा। अब आफूलाई इच्छा लागेको कुरा गर्दाखेरि अलिकति भित्रैदेखि आनन्द आउने, अनि पछिल्लो समय चाहिँ त्यही विषयले मलाई यहीँ रोकायो भनौँ न। अब कति त साथीहरू हुनुहुन्थ्यो, पढ्दै गर्नुहुन्थ्यो, उहाँहरू छोडेर अब अरू अरू फिल्डमा पनि जानुभयो। अब अहिलेसम्म म यहीँ छु, एउटा कुरो मन परेर भनौँ, आनन्द आएर।
तपाईँलाई कहिलेकाहीँ यसो फर्केर चाहिँ दिक्क लाग्दो हो कि कसो हो? म चाहिँ मेरा साथीहरू चाहिँ
कहिले पनि लागेन, कहिले पनि लागेन। यो गर्दै गर्दाखेरि कहिले पनि त्यो चाहिँ कहिले पनि लागेन। सायद अबको भोलिको दिनमा चाहिँ थाहा भएन, अहिलेसम्म त लागेको छैन।
ए, तपाईँ कहाँ कहाँ पुग्नुभयो यस्तो चाहिँ चित्रहरू बनाउन, यस्तो आर्ट गर्न?
म चाहिँ नेपाल बाहिर त गएको छैन, अब नेपालको केही ठाउँहरू गएको छु अलिअलि, तर इच्छा चाहिँ अलिकति हिमालतिर गएर गरौँ होइन, नेपालको त कस्तो राम्रो राम्रो ठाउँ छ, त्यो ठाउँमा पुगौँ आफ्नो चित्र मार्फत चाहिँ अब देखाउँ दुनियाँलाई, संसारलाई भनौँ न।
हो नि।
अनि इच्छा छ त्यो सायद पुरा होला भविष्यमा।
यसमा चाहिँ तपाईँहरूको चाहिँ अरू पनि युवाहरू हुनुहुन्छ यस्तै गर्ने,
हुनुहुन्छ नि, हुनुहुन्छ।
तपाईँसँगै जोडिएका साथीहरू हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ।
ए, कहिलेकाहीँ क्याम्पिङ चाहिँ हुन्छ है
क्याम्पिङ भनेको हाम्रो यही नै हो। अब यही गर्नलाई कता कता गइन्छ, अब त्यही माहौलै क्याम्पिङ सबै त्यही।
यसैको लागि? ए, यो बनाएर सब चाहिँ बिक्री चाहिँ गर्न पर्यो भने प्रायः कस्ता मान्छेहरूले यो चाहिँ किन्दा रहेछन् खासमा?
अब कस्ता मान्छेले भन्नुपर्दा ठ्याक्कै अब कला प्रेमीले भनौँ न, अब सबै मान्छेलाई त यो कुराको त्यति महत्त्व नै हुँदैन। अनि जस कला बुझ्नुहुने, कलाको अलिकति कला प्रेमी नै भनौँ न, उहाँहरूले नै बढी रुचाउनुहुन्छ अनि पैसा पनि उहाँहरूले नै तिर्नुहुन्छ भनौँ न। त्यही छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ यो बेच्दाखेरि चाहिँ होइन सबभन्दा चाहिँ राम्रो मूल्य चाहिँ कतिसम्म चाहिँ पाउनुभयो तपाईँले?
हजुर हजुर। अब ठ्याक्कै भन्नुपर्दा मूल्यको यसको कुनै दायरा नै हुँदैन।
त्यो मैले कता कता धेरैजनाको मुखबाट सुनेको छु यो कुरा।
अनि हो ठ्याक्कै यही नै हो। अनि अब कसरी दायरा गरिन्छ भन्दाखेरि चाहिँ गर्नै पर्दाखेरि आफूलाई लागेको श्रम अनि त्यसपछि मटेरियल कस्ट अनि त्यो हिसाबमा चाहिँ प्राइसिङ चाहिँ गरिन्छ।
हो।
तर कतिले चाहिँ के गर्नुहुन्छ भने त्यो प्राइसमा थपेर दिनुहुन्छ क्या। उहाँलाई चित्त बुझ्यो, उहाँले कलाको अब अर्कै दृष्टिले हेर्नुभयो भनौँ न, त्यस्तो पनि हुन्छ। पैसाको चाहिँ त्यस्तो छ कुरा।
भनेपछि यसको ठ्याक्कै मूल्य निर्धारण यति नै भन्ने हुन्न होइन?
हुँदैन हुँदैन।
एकजना कलाकारले, एकजना आर्टिस्टले यस्तै खालको सिर्जनाहरू सिर्जेर आफ्नो परिवार चाहिँ पाल्न सक्ने अवस्था छ नेपालमा?
मलाई लाग्छ छ, मेरो अनुभवले अनि मैले देखेको सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्दा चाहिँ एकदमै मजाले नै सकिन्छ। अब पैसा के कति कसो त अब आफूले गरे अनुसार पनि हुने होला सायद। नर्मलै बाँचौँ, दाल भात खाउँ भन्ने हो भने त्यस्तो कष्ट छ मजाले।
आधारभूत आवश्यकता पुरा गर्न सकिन्छ होइन?
हजुर
अनि सरस्वती, अब मैले यो तपाईँसँग गफ गरिराख्दाखेरि सकेसम्म चाहिँ हाम्रा दर्शकहरूले चाहिँ यो कुरा चाहिँ सोधिदिनु भए हुन्थ्यो, यो कुरा चाहिँ सोधिदिनु भएन चाहिँ त्यस्तो सकेसम्म नहोस् भनेर मैले त्यही कुरा सबै कुराहरू तपाईँसँग चाहिँ जिज्ञासा सोधिरहेको छु कि।
हजुर मजाले मजाले म काम पनि गर्दैछु, हजुरलाई अलिअलि बोल्दै पनि छु, केही भएन।
हो, यो तपाईँले प्रयोग गरिरहनु भएको चाहिँ यो सामग्रीहरू जस्तो यो कलरहरू भयो, यी चाहिँ मटेरियलहरू चाहिँ कतिको खर्चिलो हुन्छ?
तुलनात्मक रूपमा चाहिँ तपाईँको अलिकति महँगै पर्छ भनौँ न, अरू कुराको सामान हेर्दै गर्दा यो आर्टको मटेरियल्स चाहिँ अलिकति महँगै फिल हुन्छ मलाई पनि।
अनि हजुर घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवार अब सबै हुनुहुन्छ, बुवा आमा सबै।
अब अलिकता मैले चाहिँ जान्न खोजेको हजुरको चाहिँ जस्तो लाइफ स्टाइल के अलिकता चाहिँ कहाँ तपाईँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, अनि यो चाहिँ कहाँ गएर सिक्नुभयो, यो कुरालाई सरस्वती एकचोटि सुनाइदिनु न।
हजुर हजुर मजाले। मेरो ठ्याक्कै जन्मघर चाहिँ धादिङ हो।
ए धादिङ।
अनि म पढ्ने क्रममा चाहिँ अब प्लस टूदेखि नै एसएलसी गाउँमा दिइसकेपछि 12देखि यही चित्रकला पढेँ यता काठमाडौँमै। अनि प्लस टू चाहिँ मेरो सिर्जना कलेजबाट भएको हो। अनि पछि मैले ब्याचलर चाहिँ ललित कलाबाट गरेँ।
ललित कला।
हजुर।
अब यसमा चाहिँ धेरैजना अहिले देख्छौँ हामी, अभिभावकहरूले पनि एक खालको छोराछोरीहरू चाहिँ IT पढोस्, डाक्टर पढोस् या अरू अरू सेक्टर पढोस्।
हजुर
अहिले पछिल्लो पटक कृषितिर पनि केही अभिभावकहरूको रुचि पनि हुन्छ होइन।
हजुर हो
हुन त अब आफ्ना चाहिँ इच्छा, आफ्ना रहर जेमा छ त्यही गर्दा राम्रो हुन्छ भनिन्छ खास चाहिँ।
हो।
तपाईँको चाहिँ अनुभवले के भन्छ, यो चाहिँ आफ्ना सन्तानहरू चाहिँ यो क्षेत्रमा पनि आइदियो भने भविष्य राम्रै छ भन्ने लाग्ने हो कि कसो हो?
यो क्षेत्रमा आउँछु अथवा जा भनेर मात्रै अलिकति हुँदैन होला सायद मेरो अनुभवले। भित्रैदेखि एउटा इच्छा, त्यो मेन कुरा हुन्छ। अनि यो चाहिँ पैसा कमाउने माध्यम भन्दा पनि तपाईँ सन्तुष्टि हुने माध्यम भन्छु म। मान्छेलाई सबै कुरा पुगिसकेपछि के गर्ने, पैसाले पनि पुग्छ एक दिन सायद।
भनेपछि यो अभिभावकको रुचिभन्दा पनि सन्तानकै रुचिमा निर्भर हुने कुरो भयो।
अभिभावकको रुचि पनि हुन सक्यो, अब त्यसमा समस्या भएन। सायद अभिभावकको रुचि चाहिँ त्यो अभिभावकलाई हुन्छ जसले चाहिँ कला बुझ्नु भएको छ अनि जीवन बुझ्नु भएको छ भन्छु अझ म त।
यो बुझेको हुँदा वा कस्तो राम्रो कुरा हो।
जीवनमा अब पैसा जति कमाए पनि पुग्दैन भनेर अब सुनिरहेको हो नि त हामीले। मलाई त थाहा छैन, सायद मैले कमाएको छैन, तर एक हिसाबले कति कुरा सुनेको कुरा नि मान्नु पर्यो, जान्नु पर्यो।
कस्तो राम्रो हो नि, हो नि, हो नि।
अनि
यो चाहिँ हामीले यो कुन ठाउँमा चाहिँ काम गर्छौँ भनेर चाहिँ पहिल्यै इमेजिन गरेर चाहिँ बस्ने हो।
म जे होस् नर्मल्ली अब दृश्य हेर्दै जाँदा आफूलाई मन खाने दृश्यतिरै लागिन्छ। अब यही गर्नुपर्छ अथवा यही हुनुपर्छ। अब जस्तै मैले यो बनाइरहेको छु, यसमा सबै देखेको जति कुरा हुनुपर्छ भन्ने भन्दा पनि एकदम एउटा यसको मुड हुन्छ नि, यो माहौलले दिइरहेको एउटा भावना अथवा त्यसलाई कसरी भन्ने, यो ठाउँले फिल गराउने एउटा कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हुन्छ यसमा।
मुख्य कुरो दृश्य नै हो,
देखेको जस्ताको त्यस्तै दृश्य भन्दा पनि यसले अनुभूति गराउने एउटा कुरा हुन्छ मलाई।
तपाईँ चाहिँ यहाँ त तपाईँलाई चाहिँ यो कति बेला तपाईँको माइन्डमा क्याप्चर भयो म यहाँ गएर यो चाहिँ बनाउँछु भन्ने कुरो?
हजुर भन्नुहोस्। म तपाईँको अब जे होस् मन्दिर आउँदाखेरि यो जुन फुलहरू राखेको यो जुन छ नि, जुन रातै मजाले, यो कुराले चाहिँ मलाई धेरै तानिरहेको थियो।
हजुर, हो हो। ए
कस्तो अब कुनै एउटा कुरा हुन्छ नि त, जस्तै हजुरलाई अब केही कुराले आनन्द लाग्ला, मलाई छुट्टै छुट्टै भने जस्तो, मलाई चाहिँ यो कलरफुल यहाँको माहौल त्यसले चाहिँ अलि बढी प्रेरित।
हो।
प्रभावित तुलायो।
हजुर हजुर,
अब तपाईँको कला चाहिँ वास्तवमा मलाई पनि अत्यन्तै यहाँ मन परेरै म रोकिएको हुँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँको लाइभ चाहिँ यहाँको चाहिँ मैले हेर्ने अवसर पाएँ।
हजुर
अब यो अब लास्ट यता चाहिँ
तपाईँ यहाँ हुनु।
हुन्छ, लगभग लगभग मैले नि अब सकाएँ यसलाई।
लगभग सकिन थाल्यो है।
सक्यो, अब
ए बिहान 8, 9, 10, 11 भनेपछि 12 बज्यो,
12 बज्यो होला। आजको अलिकति टाइम बेसी पनि लाग्यो मलाई, 12 बज्यो है, 4 घन्टा।
12 बजे 10, 12 बजे 10 मिनट भयो। 4 घन्टामा एउटा चाहिँ यो क्यानभास भन्छ होला कि के हो सर यो हो?
हजुर क्यानभासै भन्छ,
क्यानभास एउटा तयारी भयो।
मुड क्याप्चर भयो भनौँ।
Mood capture.
अझ कति कुरा कमी कमजोरी नै होला, म पनि सिक्दै हो
यसमा त कहिले पनि पूर्ण हुँदैन र नि त अनि।
एकदम, यो सत्य हो। यो त्यही त मैले भने नि तपाईँलाई, यो जीवन बुझ्ने कुरा छ, यो त एउटा माध्यम मात्रै भयो, एउटा यसो पेन्टिङ गरे जस्तो देखिन्छ। अनि त्यो कुराले पनि मलाई यो चाहिँ अझै सधैँ सिक्ने सधैँ गर्ने हो जस्तो लाग्छ।
एकदम खुसी लाग्यो तपाईँसँग चाहिँ यो भेट्ने अवसर प्राप्त भयो, खुसी लाग्यो।
हजुर
अब तपाईँका चाहिँ यस्ता खालका चाहिँ कला सिर्जनाले एउटा चाहिँ राम्रै खालको चाहिँ एक दिन उचाइमा पुर्याउनेछ भन्ने मलाई चाहिँ भित्रैबाट मलाई पनि महसुस भएको छ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ तपाईँहरूको काम, तपाईँहरूको मेहनतलाई चाहिँ एउटा चाहिँ राज्यले पनि एक खालको चाहिँ सम्बोधन गरिदिने, एक खालको वातावरण तयार गरिदिने अनि हौसला गरिदिने हो भने चाहिँ, हौसला दिने हो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि।
हजुर हजुर
बिचबिचमा बेला बेलामा अब राज्यले नै एक खालको चाहिँ सम्मेलन जस्तो गरेर विभिन्न खालका चाहिँ कार्यक्रमहरू बनाइदिने, गरिदिने, विभिन्न ठाउँमा तपाईँहरूलाई लगिदिने।
हजुर,
किनकि नेपालमा अहिले त अब नेपाल घुम्न आउनुहोस् भनेर त नेपाल सरकारले नै विदेशीहरूलाई त आह्वान गरिरहेछ नि त।
हो,
कम्तीमा तपाईँहरूको चाहिँ यो सिप मार्फत चाहिँ एउटा चाहिँ नेपालको पर्यटकीय गन्तव्यहरूलाई, घुम्नै पर्ने ठाउँहरूलाई प्रवर्धन गर्नमा पनि तपाईँहरूको भूमिका त महत्त्वपूर्ण छ नि त।
एकदम एकदम तपाईँले सही नै कुरा गर्नुभयो यो। अब राज्यले गर्ला नगर्ला त्यो त मैले खासै थाहा छैन मलाई।
हजुर,
म धेरै पोलिटिक्सतिर पनि त्यति उ छैन, म रुचि पनि छैन, जानकार पनि कमै छु म, अलिअलि मात्रै थाहा हुन्छ मलाई।
रुचि पनि छैन होला सायद।
अनि सरकारले त अब सबैलाई हेर्नु पर्यो होला सायद मेरो विचारमा, मलाई मात्रै नभएर, मेरो क्षेत्र मात्रै नभएर सबैलाई हेर्नु पर्यो होला सायद। हेर्दै हुनुहुन्छ अथवा हेर्नु होला, त्यो आफ्नो पाटो छ। अनि हजुरले भन्नुभएको जस्तै अब यो माध्यमबाट पनि नेपाललाई चिनाउने थुप्रै कलाकारहरू हुनुहुन्छ, सिनियर कलाकारहरू। अब सकेँ भने मेरो पनि इच्छा छ संसारलाई देखाउँ मेरो कला।
राज्यले गर्ला नगर्ला, हामी तपाईँ त आफ्नो व्यक्तिगत रूपमा त लागिरहनु भएको छ।
त्यसमा धेरै एकदम एकदम त्यतातिर चाहिँ अब त्यति मलाई थाहा छैन, तर मैले सुनेअनुसार केही न केही भइरह होला, हुन्छ पनि। अब सरकारको पक्षबाट विभागै हुन्छ क्या अरे, त्यता भइरह हुन्छ होला, तर म चाहिँ त्यति इन्भल्भ नभएर मलाई त्यति धेरै थाहा नभएको सायद।
हुन्छ, अब तपाईँबाट म छुट्टिन्छु। धेरै चाहिँ एकदम समय दिनुभयो।
हजुर, हजुरलाई पनि एकदम खुसी लाग्यो मलाई बोलेर।
मैले यहाँ तपाईँलाई चाहिँ मजाले हेर्ने अवसर पाएँ, तपाईँसँग कुराकानी गर्न पाएँ। अब हाम्रो चाहिँ खास चितवन हो।
हजुर हजुर हजुर
तपाईँ कुनै दिन चितवन आउनुभयो भने चितवनमा हामी भेटेर फेरि पनि तपाईँका सिर्जनाहरूलाई चाहिँ कसरी हुन्छ, हामी एक खालको हाम्रो पनि यसमा कुनै स्वार्थ छैन।
हजुर हजुर, एकदम मजाले।
तपाईँको कलालाई हामी चाहिँ आम नेपालीसम्म पुर्याउन सकियो भने हुन्छ।
हजुर,
तपाईँको चाहिँ प्रतिभा, तपाईँका चाहिँ यो कामलाई चाहिँ एक खालको सबैसम्म चाहिँ पुर्याउन सकियो भने यसले चाहिँ एउटा राम्रै मेसेज पनि दिन्छ भन्ने उद्देश्यले चाहिँ यो भिडियो हामीले तयार गरेका हौँ।
हो,
समय दिनुभयो, तपाईँलाई बहुत धन्यवाद।
हजुर, हजुरलाई पनि एकदम खुसी लाग्यो कुरा गरेर। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, यति बेला म यो ठाउँ, यो दक्षिणकाली मन्दिरको यो सेरोफेरोमा रहेर यो आज चाहिँ दिपेशजीको जुन खालको कला र उहाँले गरिरहनु भएको यो लाइभ चाहिँ आर्टको विषयलाई तपाईँका बिचमा प्रस्तुत गरेँ। यी र यस्तै खालका सामग्रीहरू हामी निरन्तर रूपमा तपाईँका बिचमा प्रस्तुत गर्दै आएका छौँ। आगामी श्रृङ्खलामा भेटौँला। समय दिनुभयो तपाईँलाई धन्यवाद। बिदा हुन्छु। नमस्कार।
हस्, नमस्ते।